साथीहरू, यस भिडियोमा चाहिँ प्रहरी जवानलाई अति नै महत्त्वपूर्ण हुन सक्ने मैले केही प्रश्नहरू लिएर आएको छु है त। तपाईँहरूलाई यो प्रश्न के लाग्छ भन्दाखेरि अहिले चाहिँ यो हाम्रो निर्वाचन एकदम नजिकै छ नि त। निर्वाचन नजिकै भइसके पछाडि निर्वाचन के को लागि भइरहेको छ भन्दाखेरि यही संसदको लागि, प्रतिनिधि सभाको लागि हो नै भइरहेको छ। अस्ति भर्खर राष्ट्रिय सभाको निर्वाचन भयो। अब यसमा कति कतिजना सदस्यहरू हुन्छन् त, त्यो कुराहरू हामीले बुझ्नलाई अत्यन्त जरुरी छ है त। अब हामीले बुझौँ यहाँनिर के छ भन्दाखेरि संघीय संसदमा है, संघीय संसदमा कतिजना सदस्य रहने छन् भनेर हामीले यसरी सोध्यो भनेदेखि हामीले जम्मा गरेर संघीय संसदमा चाहिँ 334 जना हुन्छन् है। जम्मा संघीय संसदको सदस्य कतिजना रहनेछन् भन्यो भने हामीले कति भन्नु पर्यो, 334 भन्नु पर्यो। अब यहाँसम्म बुझ्नुभयो होला। अब संघीय संसदलाई पनि दुई भागमा विभाजन गरिएको छ। संघीय संसदलाई एउटा राष्ट्रिय सभामा हो जहाँ 59 जना सदस्य रहने भए। अर्को छ प्रतिनिधि सभा छ। प्रतिनिधि सभा भनेको 275 जना छन्। यही हो, हामीले यहाँ भोट हाल्ने भनेको यसमा हो कि हामीले भोट हाल्न पठाउने भनेको यसमा हो, प्रतिनिधि सभामा हो। राष्ट्रिय सभामा हामीले भोट हाल्न पाइँदैन। अब हामी परीक्षाको लागि के के सोध्छ भन्ने कुरामा जाउँ। तपाईँहरूलाई अब यहाँ एउटा प्रश्न के सोध्न सक्छ भन्दाखेरि राष्ट्रिय सभामा कतिजना सदस्यहरू रहन्छन् भन्यो भने तपाईँले कति भन्नु पर्यो, 59 सदस्य भन्नु पर्यो। यो 59 सदस्य मध्ये चाहिँ प्रत्येक प्रदेशबाट 8-8 जना जान्छन् कि हाम्रो 7वटा प्रदेश छ, प्रत्येक प्रदेशबाट कतिजना जाने भए 8-8 जनाको दरले जाने भए 56 जना भयो। प्रदेशबाट 8-8 जना गरेर जम्मा प्रदेश 7 8 भयो 56 भयो। अब यस्तै गरी अनि यो बाँकी 3 जना चाहिँ कसलेबाट गर्ने भन्दाखेरि राष्ट्रपतिले मनोनीत गर्ने भए 3 जनालाई चाहिँ है। 56 जना कहाँबाट जाने भए, प्रदेशबाट छानेर जाने भए। अनि यो 3 जना चाहिँ राष्ट्रपतिले मनोनीत गर्ने भए। अब यो राष्ट्रिय सभामा चाहिँ भोट चाहिँ कसले हाल्छन् त, राष्ट्रिय सभामा भोट कसले हाल्न पाउँछ भन्दाखेरि प्रदेश सभाका सांसदहरूले, जुन प्रदेश सभाका सांसदहरू छन् नि तिनीहरूले चाहिँ के गर्नु पाउँ, उहाँहरूले के गर्नु पाउनुभयो भन्दाखेरि प्रदेश सभाका सांसद र स्थानीय तहकाले जस्तै प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, जस्तै मेयर भए, उपमेयर भए, गाउँपालिकाको अध्यक्ष भए हो, गाउँपालिका उपाध्यक्ष भए, उहाँहरूले चाहिँ कसलाई भोट हाल्न पाउनुहुन्छ भन्दाखेरि यो राष्ट्रिय सभाको यो 59 जना सदस्यलाई चाहिँ चयन गर्न पाउनुहुन्छ है। अब 59 जना सदस्यलाई चयन गर्न पाउनुहुन्छ, त्यसमध्ये पनि 3 जना चाहिँ राष्ट्रपतिले मनोनीत गर्ने हुन्। अझ बाँकी रहेको 56 जना चाहिँ के हो भन्दाखेरि भोटबाट, भोटिङ सिस्टमबाट जाने हो। अब यस्तै गरी अब हामी अर्को हेरौँ। त्यस्तै गरी अब मतभार कति छ भन्दाखेरि प्रदेश सभाको सदस्य 48 जना छन् र पालिकाको प्रतिनिधिहरू 18 जना हुन्छन्। भनेको पालिकाका प्रतिनिधि 18 जना प्रतिनिधिले भोट हाल्न पाउने भोट। अर्को भनेको प्रदेश सभाको भनेको छ, प्रदेश सभाकाले 78 जनाले यहाँ भोट हाल्न पाउँछन्, भोटिङ गर्न पाउँछन् यसको लागि। अब यस्तै गरी हामीले प्रतिनिधि सभाको संघीय संसदको राष्ट्रिय सभापट्टि त हेरिहाल्यौँ। अब हामी प्रतिनिधि सभापट्टि हेर्छौँ है त। जस्तै प्रतिनिधि सभामा कति छ भन्दाखेरि 275 सांसद रहेका हुन्छन्। अब तपाईँहरूलाई प्रश्न सोधिन्छ, प्रतिनिधि सभामा समानुपातिकबाट कति प्रतिशत सांसदहरू प्रतिनिधि सभा जानेछन् भन्नु भन्यो भने हामीले 40% भन्नु पर्यो है। अब यो 275को 40% भनेको 110 भयो, समानुपातिकबाट 110 सांसद जाने भए। यस्तै गरी प्रत्यक्ष तर्फबाट यो चाहिँ चुनाव नलडिकन जान्छन्। अस्ति जस्तै विवाद आएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीहरूको सांसदहरूको जसको नाम राखो भनेर आएको थियो, भनेपछि यो भनेको चाहिँ एउटा लिस्ट बनाएर जाने भयो, समानुपातिकको आधारमा जाने भयो। यो भनेको चाहिँ प्रत्यक्ष लडेर जाने भयो कि। भनेपछि 60% चाहिँ प्रत्यक्षबाट जान्छन् भनेदेखि 40% कहाँबाट जान्छन्, समानुपातिकबाट जान्छन्। अनि अब यसलाई चाहिँ अब यो छान्ने काम कसले गर्न पाउँछ भन्दाखेरि प्रत्येक 18 वर्ष पुगेका नेपाली नागरिकले, 18 वर्ष पुगेको नेपाली नागरिकले यो छान्न पाइयो है। तपाईँले यहाँ सब बुझ्नुभयो होला। तपाईँले अब प्रतिनिधि सभाको अब निर्वाचनमा चाहिँ प्रत्यक्ष तर्फबाट कतिजना सदस्यहरू रहन्छन् भनेर सोध्यो भने 165 भन्नु पर्यो, समानुपातिकबाट 110 भन्नु पर्यो हो। अनि कसले गर्न पाउँछ, के पाउँछ भन्ने यो निर्वाचन नजिकै भएको हुनाले निर्वाचनमुखी प्रश्नहरू चाहिँ हामीले नसोध्ला भन्न सकिन्न है। यहाँबाट तपाईँहरूलाई लगभग सोध्छ भने योपालि राम्रोसँग हेर्नुहोला।